Welcome to Bull House Investment, everyone. र आजको भिडियोमा हामी इच एन्ड एभ्री सेक्टरको बारेमा कुरा गर्नेछौँ। Commercial bank, finance sector, investment sector, hotel and tourism sector, manufacturing and processing or product sector, other sector, hydro power sector, trading, life, non life, micro finance, development bank लगायत इच एन्ड एभ्री सेक्टरको बारेमा हामी आजको भिडियोमा कुरा गर्नेछौँ है त। र हिजो हामीले सबै स्टकहरू कभर गरेर भिडियो बनाएका छौँ। हजुरहरूले हेर्नु भएको छैन भने हजुरहरूले यहाँ गएर सबै होइन, मोर देन 40-50वटा स्टक्सहरू होला यहाँ, हजुरहरूले गएर हेर्न सक्नुहुन्छ है त। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र सबैजनाले भिडियोलाई लाइक पनि गरिदिनु होला है त। र 161 जसले भिडियो लाइक गर्नुभएको छ, हजुरहरू सबैलाई thank you so much. र यदि तपाईँहरू हाम्रो फ्री टेलिग्राम ग्रुपमा जोइन गर्न चाहनुहुन्छ भने यो लिङ्कबाट हजुरहरूले हाम्रो फ्री टेलिग्राम ग्रुपको पनि एक्सेस लिन सक्नुहुन्छ र जोइन गर्न सक्नुहुन्छ। र हजुरहरूले हामीलाई इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ for more regular quick update है त। सो यो चाहिँ हाम्रो इन्स्टाग्रामको ह्यान्डल रहेको छ, बुल हाउस इन्भेस्टमेन्ट भनेर। र हजुरहरूको अरू केही पनि क्वेरिजहरू छ स्टक मार्केट रिलेटेड या कुनै पनि स्टक रिलेटेड भने चाहिँ हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। भिडियोको अन्तिममा हजुरहरूको सबै स्टक क्वेरिजहरू हामी सल्भ गर्ने प्रयास गर्नेछौँ है त। ल, let's start. सुरुमा हामी स्टार्ट गरौँ कमर्सियल ब्याङ्किङ सेक्टरबाट है त। कमर्सियल ब्याङ्कले पनि राम्रो र्याली दिइराखेको छ, राम्रो पुस, राम्रो मोमेन्टम क्यारी गरेर अगाडि बढिराखेको छ। एकदमै सर्ट टाइम फ्रेममा हेर्ने हो भने हायर हाई, हायर लो बनाउँदै नै मोमेन्टमहरू अगाडि लगिराखेको छ। एउटा लगभग यो एरिया भनेको लगभग 1740को एरिया भनेको एउटा माइनर रेसिस्टेन्स रहेको छ ओभरअल ब्याङ्किङ सेक्टरमा हेर्ने हो भने। र यो रेसिस्टेन्सको ब्रेकआउट भए सँगसँगै है, तपाईँहरूले राउन्ड अफमा 1750देखि लगभग लगभग 70-80सम्मको रिजनलाई सेट गर्न सक्नुहुन्छ। यो रिजनको ब्रेकआउट सस्टेन हुन्छ भने चाहिँ हाम्रो next first short term target नै 2000को लेभललाई सेट गर्न सकिन्छ। सो अहिलेको लागि चाहिँ हाम्रो फर्स्ट इनिसियल टार्गेट भनेको ओभरअलमा 1770 टु 80को रिजनलाई हजुरहरूले कमर्सियल ब्याङ्कबाट सेट गर्न सक्नुहुन्छ है त। मोमेन्टमहरू राम्रो छ। अब बोनस डिभिडेन्डहरू घोषणा गर्ने टाइम आइराखेको छ। कसैले बोनस खान चाहनुहुन्छ होइन, डिभिडेन्ड राम्रो भएको स्टकहरू हेर्न चाहनुहुन्छ भने हजुरहरूले यस्तो स्टक्सहरूमा आँखा लाउन सक्नुहुन्छ है त। सो कमर्सियल ब्याङ्कबाट धेरै नै छन् है फन्डामेन्टल गुड स्टक र बिलो 500 रहेका स्टकहरू टन्नै नै छन् अहिले पनि होइन। जस्तै तपाईँहरूलाई राम्रो डिभिडेन्डको लागि एडिबिएल छ, सानिमा छ, एसबिएलको पनि ठिकै छ, एसबिआईको पनि ठिकै नै छ होइन। जस यस्ता यस्ता ब्याङ्कहरूमा आँखा लाउन सक्नुहुन्छ। प्रभुको पनि रिपोर्ट्सहरू एकदमै राम्रो आइराखेको छ। सो आफूले रिपोर्ट्सहरू हेरेर के कस्तो पर्फर्मेन्स छ ब्याङ्कहरूको, त्यसलाई हेरेर हजुरहरूले चाहिँ मजाले प्रफिट पार्किङको लागि युज गर्नुहुन्छ। अझै लङ टर्म हेर्नुहुन्छ भने झनै बेटर छ होइन। डिभिडेन्ड अनाउन्समेन्टसम्म कुर्छु भनेर त्यसरी लिनुहुन्छ भने पनि ब्याङ्किङ सेक्टरको ओभरअल मोमेन्टम ठिकै छ। एज अ ट्रेडर हेर्ने हो भने चाहिँ यो लेभलको ब्रेकडाउन नभइकन चाहिँ बाइङको लागि त्यति रेकमेन्डेसन छैन। यो लेभलको ब्रेकआउट भइसकेपछि ट्रेडरहरूको लागि चाहिँ 1860को फर्स्ट टार्गेट, 1950को सेकेन्ड टार्गेट रहनेछ ब्याङ्किङ सेक्टरमा है त। र लास्ट ट्रेडिङ डेको कुरा गर्छौँ भने हामीले एमबिएल, सानिमा ब्याङ्क, एसबिआई, एसबिएल जस्ता ब्याङ्कहरू लगभग 2 पर्सेन्टेजदेखि 3.62 पर्सेन्टेजसम्मको राइज देख्यौँ। अलमोस्ट 0.17 पर्सेन्टेजले बढेको थियो है त। र सबैभन्दा ठुलो गिरावट भनेको 1 पर्सेन्टेज प्लसको एनआइएमबीमा थियो। अरू ब्याङ्कहरू जस्तै केबिएल, ग्लोबल आइएमई, एडिबिएल, एचबिएल, इबिएल, नबिल जस्ता ब्याङ्कहरूमा पनि नर्मल 0.38 पर्सेन्टेजदेखि 0.8 पर्सेन्टेजसम्मको चाहिँ गिरावट थियो है त। सो अहिलेलाई ब्याङ्किङ सेक्टर स्टिल पनि ठिकै नै छ होइन। कतिपय सेक्टरहरूले आफ्नो अल टाइम हाई ब्रेक गरिसक्दा पनि एउटा मिडल फेजमै रहेको छ। ओभरअल बेसदेखि हेर्ने हो भने ठिकैको राइज चाहिँ दिइसकेको हो, अलमोस्ट 70 पर्सेन्टेजको राइज चाहिँ दिइसकेको छ। स्टिल पनि स्पेस देखिन्छ ब्याङ्किङ सेक्टरमा। कसैले मिड टर्म, लङ टर्म हेर्दै हुनुहुन्छ भने you can accumulate banking sector. र फलमा पनि फर्दर मोर म अझै एकुमुलेट गर्छु भनेर जानुहुन्छ भने बेटर नै देखिन्छ। त्यही भएर मैले सधैँ नै प्रफिट पार्किङको लागि चाहिँ जे होस् यस्ता यस्ता सेक्टरहरू जुन सस्तो रेटमा छन् र डिभिडेन्ड पनि मजाले पे गर्न सक्छन्, त्यस्तैलाई हेर्दाखेरि बेटर हुन्छ भन्ने गर्छु है त। अर्को छ हामीसँग फाइनेन्स सेक्टर है त। ल, फाइनेन्स सेक्टरको मोमेन्टमहरू के छ हेरौँ। फाइनेन्स सेक्टरले आफ्नो अल टाइम हाईलाई ब्रेक गरेको छ र अब हामीले त एकदमै सर्ट टाइम फ्रेम ट्र्याक गर्न थाल्नु पर्यो। अल टाइम हाई ब्रेक गरिसकेपछि त एउटा रिस्क जोन अर एउटा होइन मजाले ट्रेडर फ्रेन्डली जोनमा पुगेको छ भनौँ। हायर हाई, हायर लो बनाउँदै गएको छ। हायर हाई छ, स्टिल पनि हायर लो। अहिलेलाई हायर हाई मेन्टेन छ, हायर लो पनि मेन्टेन गरेर माथि नै छ भनेपछि अहिले के गर्न सकिन्छ? फाइनेन्स सेक्टरमा क्यारेक्टरमा केही पनि बियरिस मोमेन्टमहरू देखिसकिएको छैन है। अल टाइम हाई ब्रेक गरिसक्यो, अब त किन्न डर होला होइन, त्यो भन्ने पर्सपेक्टिभ एउटा हुन्छ कसै कसैको। तर एज अ ट्रेडर हामीले कुनै पनि मेजर क्यारेक्टर चेन्जेस, बियरिस मोमेन्टमहरू नसमातिकन चाहिँ त्यो भन्नु चाहिँ अलिकति हतार हुन्छ है। त्यही भएर अहिलेसम्मको मोमेन्टमहरू पनि ठिकै नै छ। अब रिस्क हुन्छ नै, अल टाइम हाईमा भएपछि त स्टप लस लाएर ट्रेड त गर्न सक्नुपर्छ होइन। स्टप लस नलाइकन अब ढुक्कले ब्याङ्क जसरी चेपेर बस्छु भन्दाखेरि त्यो चाहिँ अलिकति पोसिबल नहुन सक्छ फाइनेन्स सेक्टरमा। तर तपाईहरुले विथ स्टप लस ट्रेड गर्नुहुन्छ भने स्टिल पनि सेटअपमा नेगेटिभ मोमेन्टमहरू देखिएको छैन, ओभरअल पोजिटिभ इन्डिकेसनै छ अहिलेसम्म। एउटा हाई सेट गरेको छ, एउटा हायर लो सेट गर्यो, हायर हाईमै गएको छ बजार, स्टिल पनि यहाँनिर हायर लो छ भनेपछि तपाईहरुले राउन्ड अफमा झन्डै झन्डै 3600 को रिजनलाई स्टप लस सेट गरेर फर्दर मोर हेर्न सक्नुहुन्छ हैन। और के गर्न सक्नुहुन्छ भन्छु भने 4000 को लेभल भन्दा माथि सस्टेन भइसकेपछि भेरी गुड भोल्युम आएर फेरि पनि मोमेन्टमहरू प्ले हुन थाल्यो भने त्यस्तो स्टकमा आँखा लाउँदा पनि भयो होइन। अहिले इन्ट्री लिन्छु भन्नुहुन्छ भने समहाउ 3600 लेभल आसपासमा चाहिँ हजुरहरूले स्टप लस राखेर चाहिँ ट्रेड गर्न सक्नुहुन्छ है। अब एक्ज्याक्ट स्टप लस रिजन भनेको यसको अलिकति माथि छ होइन, मैले एउटा राम्रो लेभलमा भइसकेको हुनाले 50-60 पोइन्टलाई चाहिँ इग्नोर गरेर कहिलेकाहीँ सेकेन्ड ह्यान्ड्सहरूलाई रिमुभ गर्न आउँछ मार्केटले, त्यही भएर स्टप लस जोन मैले 3600 को सेट गरिराखेको छु यो ओभरअल फाइनेन्स सेक्टरमा है त। मोमेन्टमहरू राम्रै छ, नेक्स्ट टार्गेट 4400 सम्मको सेट गर्न सकिन्छ फाइनेन्स सेक्टर हेर्नुहुन्छ भने। So without stop loss trade गर्न रिस्की छ, विथ स्टप लस ट्रेड गर्नुहुन्छ भने पोजिसन स्टिल पनि बेटर छ, बुलिस मोमेन्टममै चलिराखेको छ फाइनेन्स सेक्टर, बियरिस मोमेन्टमहरू त्यति एक्टिभ देखिँदैन भनेपछि तपाईहरुले एज अ ट्रेडर हेर्न चाहिँ सक्नुहुन्छ फाइनेन्स सेक्टरमा एज अ इन्भेस्टर भन्दा पनि है त। लास्ट ट्रेडिङ डेको कुरा गर्छौँ भने आइसिएफसी 5.6 पर्सेन्टेजको राइज थियो, एमपिएफएलमा 4.2 पर्सेन्टेजको राइज थियो, बिएफसीमा 3.4 पर्सेन्टेज, एसआइएफसी 2.6 पर्सेन्टेज थियो है त। सबैभन्दा ठुलो गिरावट हेर्छौँ भने त्यस्तो म्यासिभ फल त थिएन, 1 पर्सेन्टेज प्लसको फलहरू आएको भनेको एनएफएसमा 1.73 पर्सेन्टेज, पिआरओएफएल 1.45 पर्सेन्टेज, जेएफएलमा 1.39 पर्सेन्टेजको गिरावट थियो भने अरू स्टकहरूमा नर्मल राइज र फल देखिन्छ है त। सो अहिलेको लागि फाइनेन्स सेक्टरमा पनि ठिकै नै छ मोमेन्टमहरू। अब आफ्नो रिस्क टेकिङ क्यापेसिटी के छ, कतिको रिस्क टलरेट गर्न सक्नुहुन्छ, कति रिस्क लिन सक्नुहुन्छ, त्यसलाई हेरेर हजुरहरूले फाइनेन्स सेक्टरमा पनि एज अ ट्रेडर चाहिँ इन्ट्री लिन सकिन्छ है त। अब अर्को छ हामीसँग इन्भेस्टमेन्ट सेक्टर है। इन्भेस्टमेन्ट सेक्टरमा के भएको थियो भन्नुहुन्छ भने ठ्याक्क आफ्नो अल टाइम हाई रेसिस्टेन्समा पुगेको छ है। नेप्सेको अल टाइम हाई कहाँ छ हाम्रो 3200 आसपासको रिजन, त्योभन्दा अगाडिको जुन यो 3000 को इम्पोर्टेन्ट हर्डल छ नि, हर्डललाई पार गर्न कति गाह्रो परिराखेको छ मार्केटलाई होइन। सिमिलर केस छ इन्भेस्टमेन्ट सेक्टरमा पनि। अब इन्भेस्टमेन्टमा ठुल्ठुला स्टकहरू पनि छन्, जस्तै एचआइडिसिएल छ, निफ्रा छ, सिआइटी छ होइन, सिएचडिसी पनि सम्भव ठुलै छ। सो ठुल्ठुलो स्टकहरू पनि छन्, मोमेन्टमहरू राम्रै प्ले छ है स्टिल पनि। अब एज अ ट्रेडर हेर्ने हो भने चाहिँ हामीले के गर्नु पर्यो, 125 अबोभ भनेको अब इन्डेक्सको त धेरै ठुलो उयो त छैन होइन, त्यही भएर 125 को रिजन भनेको नि अलमोस्ट 3 पर्सेन्टेज चान्स उनको हुन्छ। सो अलमोस्ट 3 पर्सेन्टेज बढेर यो माथि क्लियरली ब्रेकआउट होस्, ब्रेकआउट पछिको जुन टेस्ट हुन्छ ओ टेस्ट आएन भने पनि सस्टेन होस् विथ भेरी गुड भल्युम, त्यसपछि त तपाईँहरूले एज अ ट्रेडर हेर्नुहुन्छ भने अझै बेटर हुन्छ। सो अहिलेको लागि ट्रेडरले चाहिँ स्टक वाइज हेर्दाखेरि बेटर देखियो है त, किनभने अब यहाँ इन्भेस्टमेन्टको लागि लायक स्टकहरू पनि छन्, ट्रेडरको लागि लायक स्टकहरू पनि छन्, अलिअलि प्ले भइन सक्ने प्ले भइराखेका स्टकहरू पनि छन्। सो एज अ पुरै नै सेक्टर हेर्नुभन्दा पनि हजुरहरूले एज अ स्टक हेरेर चाहिँ ट्रेड गर्दाखेरि बेटर हुन्छ इन्भेस्टमेन्ट सेक्टरमा। एज अ सेक्टर नै हेरेर ट्रेड गर्नुहुन्छ भने चाहिँ यो 124 to 25 को जोनलाई क्लियर ब्रेकआउट गरोस् विथ भेरी गुड भल्युम, त्यसपछि हजुरहरूले इन्ट्री लिँदा एकदमै बेटर हुन्छ इन्भेस्टमेन्ट सेक्टरमा है त। र लास्ट ट्रेडिङ डेमा सिएचडिसीमा हामीले हेर्छौँ भने अलिकति वृद्धि थियो, लगभग 17 अङ्कको वृद्धि थियो। अरू सबै स्टक घटेका छन्। हामीले 1 पर्सेन्टेज प्लस ड्रप भएका स्टकहरू चाहिँ टिपेका थियौँ। ह्याथवे इन्भेस्टमेन्ट 2.86 पर्सेन्टेजले घटेको छ, इएनएल 1.46 पर्सेन्टेजले घटेको छ र सिआइटी 1.22 पर्सेन्टेजले घटेको देखिन्छ है त। ल ओभरअलमा हजुरहरूले बुझिहाल्नुभयो, इन्भेस्टमेन्ट सेक्टरमा क्लियर ट्रेडको लागि यो रिजनको ब्रेकआउट चाहियो। यो रिजन ब्रेकआउट हुन सकेन भने चाहिँ आफ्नो स्टकहरू हेरेर ट्रेडिङ डिसिजन बनाउँदा बेटर है त। प्राय सबै सेक्टरमा त्यस्तै हो स्टक नै हेर्ने, तर मेजोरिटी चाहिँ मिलिराखेको हुन्छ नि त सेक्टर वाइजको। त्यही भएर जस्तै फाइनेन्स सेक्टरमा सेक्टर वाइज प्ले मिलि नै राखेको हुन्छ होइन, ब्याङ्किङ सेक्टरमा पनि पुस मोमेन्टम सँगै चलिराखेको हुन्छ, तर इन्भेस्टमेन्ट सेक्टरमा त लिमिटेड, ल जम्मा 7वटा स्टक छन्, अब डिफ्रेन्ट डिफ्रेन्ट प्लेयर हुन्छ, त्यही भएर तपाईँहरूले डिफ्रेन्ट प्ले अनुसार डिफ्रेन्ट स्टकमा त्यसरी आँखा लाउने है त। ल होटल सेक्टरमा हेर्नुहुन्छ भने पनि रेन्ज मजाले सिफ्ट गरिराखेको छ है, मजाको प्ले एउटा रेन्ज सिफ्ट, मजाको प्ले एउटा रेन्ज सिफ्ट, फेरि मजाको प्ले एउटा रेन्ज सिफ्ट भइराखेको छ है। सो राम्रै मोमेन्टम छ, यो रिजनमा पनि अलिकति साइडवेज प्ले हुन सक्छ समहाउ यसको क्यारेक्टर हेर्ने हो भने अहिलेको लागि। सो अहिलेसम्मको मोमेन्टमहरू त्यति नराम्रो छैन। अब स्टपलस ट्रेड लिनेले यही एक्ज्याक्ट पोइन्ट भन्दा पनि, किनभने होटल सेक्टरले अलिकति मोमेन्टम स्विङ प्लेहरू राम्रो दिइराखेको छ नि त। अब जस्तै यो लोलाई नै तपाईँले स्टपलस मानेर ट्रेड गरेको भए चाहिँ तपाईँको यत्रो राइजहरू मिस हुन्थ्यो, त्यही भएर अब यो लोलाई चाहिँ हजुरहरूले स्टपलस मानेर त्यतिको रिस्क लिन सक्नुपर्छ होटल सेक्टरमा होइन।
त्यतिको रिस्क नलिने भए चाहिँ अलिकति गेनको लागि पनि तपाईँहरूले स्टप लस लगाउनु बाहेक केही उपाय होइन, केही उपाय हुँदैन यो होटल सेक्टरमा। तर यो लेभलको स्टप लस होइन, यो लेभल भनेको लगभग लगभग 1000 पोइन्ट्सको छ यो रिजनसम्म आउँदा होइन, राम्रै लस हुन्छ। म्याक्सिमममा त 5 टु 7 पोइन्ट्स पर्सेन्टेज भन्दा बेसीमा त स्टप लस लगाउनु अलिकति होइन त्यो राम्रो कुरा हुँदैन। तर ओभरअल होटलको मोमेन्टम हेर्दाखेरि चाहिँ अब यो लेभलसम्म स्टप लस चाहिँ तपाईँहरूले सेट गर्नै पर्छ। अरू तपाईँले अब एकदमै क्विक ट्रेडर हुनुहुन्छ भने चाहिँ यो लेभलकै स्टप लस सेट गर्ने होइन, मजाले लिन सकियो। अहिलेको रिजनबाट लगभग लगभग 400 अङ्क तल छ त्यो पनि। अनि त्यसपछिको मोमेन्टम अरू बिचमै रिभर्सलहरू देखियो भने बाई गर्छु, होइन भने चाहिँ बाई गर्दिनँ भन्ने पर्सपेक्टिभले हेर्दा पनि हुन्छ। किनभने एउटा सपोर्टको छेउछाउ आइसकेपछि टार्गेट त लगभग लगभग अहिलेको एरियाबाट पनि 600 पोइन्ट्स जति माथि छ नि त। सो यो पोइन्टलाई चाहिँ हजुरहरूले ग्राब गर्न चाहनुहुन्छ भने यहीलाई क्विक स्टप लस 7100 आसपासको रिजनलाई quick stop loss zone set गरेर हजुरहरूले होटल सेक्टरमा पनि ट्रेडको लागि हेर्न सक्नुहुन्छ है त। र होटल सेक्टरमा हेर्छ भने टिआरएसको मोमेन्टम एकदमै एग्रेसिभ देखिएको थियो, 10 पर्सेन्टेजको गेन थियो, हजुरहरूले यहाँ पनि हेर्न सक्नुहुन्छ। सिटी होटल 2.74 पर्सेन्टेजको वृद्धि थियो र ओएचएल जम्मा 2 अङ्कले मात्रै बढेको थियो है। र सबैभन्दा ठुलो गिरावटको कुरा गर्छौँ भने केडिएलमा लगभग लगभग 3 पर्सेन्टेजको ड्रप थियो। चन्द्रगिरी हिल्स लिमिटेडमा पनि 2.38 पर्सेन्टेजको ड्रप देखिन्छ है त। सो ओभरअलमा होटल सेक्टर हेर्नुहुन्छ, एकदमै क्विक ट्रेडर हुनुहुन्छ भने चाहिँ तपाईँहरूले 7100को स्टप लस राखेर ट्रेडको लागि हेर्न सक्नुहुन्छ। ओभरअल सेटअप ठिक ठिकै देखिन्छ, एभरेज एकदमै भेरी गुड सेन्टिमेन्ट पनि होइन, तर विथ स्टप लस चाहिँ ट्रेड गर्न सकिन्छ है त। अर्को छ हामीसँग म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ है। ल, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा के छ, आफ्नो रिसेन्ट टाइमको जुन अल टाइम हाई छ त्यसलाई पनि ब्रेक गर्यो, ब्रेक गरेपछि स्टिल पनि मोमेन्टम बिग्रिएको चाहिँ देखिँदैन है। हजुरहरूले लगभग 7400को स्टप लस सेट गरेर ट्रेड गर्न सक्नुहुन्छ। अहिलेलाई 8300देखि 8500सम्मको हजुरहरूको फर्स्ट टार्गेट हुन्छ। सेकेन्ड टार्गेट 9000 आसपासको हजुरहरूले सेट गर्न चाहिँ सक्नुहुन्छ है त। ओभरअल मोमेन्टम अब यसमा पनि हामीले समाउ यहाँनिर हेर्ने हो भने है त, ल यसको मोमेन्टमहरू पनि जस्तै अब अलिकति लार्जर टाइम फ्रेममै हेर्ने हो भने पनि एउटा सम्भव ब्रेकआउट, ब्रेकआउट पछि टेस्ट। अब यसलाई नै एकदमै सानो टाइम फ्रेममा हेर्नुहुन्छ भने पनि यहाँनिर यसरी inverted head and shoulder pattern थियो, यसलाई चाहिँ भ्यालिडेट गरिसक्यो होला है। माइनर टाइम फ्रेमको टार्गेटहरू जुन थियो त्यसलाई चाहिँ ल माइनर टाइम फ्रेमको टार्गेट जुन थियो इन्भर्टेड हेड एन्ड सोल्डर त्यसको चाहिँ भ्यालिड भइसक्यो। अब यो मेजर टाइम फ्रेम यसरी हामीले हेर्ने हो भने सम्भव होइन, यहाँनिर पनि inverted head and shoulder identify हामीले गर्न सक्छौँ। अब यहाँनिर टेस्ट भइराखेको छ होइन, एक्ज्याक्टली नभए पनि सम्भव त्यसरी क्यारेक्टरमा हेर्न मिल्छ। सो हजुरहरूले चाहिँ 7450 आसपासको चाहिँ स्टप लस राखेर म्यानुफ्याक्चरिङमा पनि हेर्न सक्नुहुन्छ। अल टाइम हाईको अलिअलि सेलिङहरू त आइ नै हाल्छ, प्लस अल टाइम हाई किन पुग्यो भन्दा पनि अब पहिलाको रेटमा शिवम त पुगेको छैन होइन, जस्तै एचडिएल पनि पुगेको छैन। अब बिएनटी र बिएनएल त सम्भव सिमिलर पहिलाकै रेटमा छ, युएनएल त्योभन्दा माथि छ। अरू भनेको नयाँ स्टकहरू एड अन भयो, त्यो एड अन भइसकेपछि इन्डेक्सलाई पनि पुस गर्न हेल्प गरेर त्यो लेभलसम्म पुगेको देखिन्छ। सो अहिलेसम्मको मोमेन्टमहरू त्यति नराम्रो देखाएको चाहिँ छैन है। 7400को स्टप लस राखेर म्यानुफ्याक्चरिङको सेक्टरमा हेर्नुहुन्छ। अब सिमेन्ट्सहरू पनि धेरै बढेका छैनन्, सो एक्ज्याक्ट यस्तै रिजनको छ होइन, सिमेन्ट्सको मोमेन्टम जस्तै छ त्यस्तै नै प्ले भइराखेको छ म्यानुफ्याक्चरिङमा। सो स्टप लस ठ्याक्कै सिमेन्ट्समा पनि यसरी नै थ्रेडहरू आएको छ। यही रिजनलाई हजुरहरूले स्टप लस सेट गरेर चाहिँ मजाले शिवम सिमेन्ट, घोरै सिमेन्ट, हाम्रो सोना सिमेन्ट, सर्वोत्तम सिमेन्ट जस्ता स्टकहरूमा पनि हजुरहरूले हेर्न सक्नुहुन्छ है त। र अलिकति अब मोमेन्टम आइसकेपछि एचडिएलको मोमेन्टम पनि बेटर आउन सक्छ, किनभने राइज दिइसकेको स्टक छैन। अलिकति पोजिटिभ सेन्टिमेन्ट्स आउन जरुरी छ एचडिएलमा पनि होइन, अलिकति पोजिटिभ माहौल आइसकेपछि बुलमा राम्ररी प्ले भइहाल्छ स्टकहरूको। सो अहिलेसम्मको मोमेन्टम ठिकै देखिन्छ, यो रिजनलाई क्विक स्टप लस सेट गरेर हजुरहरूले बाईको लागि हेर्न सक्नुहुन्छ। ओभरअल म्यानुफ्याक्चरिङ सेक्टरमा पनि विथआउट स्टप लस चाहिँ रिस्क हुन्छ, हजुरहरूलाई थाहा छँदैछ, किनभने मार्केट पनि एउटा रेसिस्टेन्स लेभलमा छ, त्यो रेसिस्टेन्स ब्रेक गर्न सकेन, एउटा वर्स्ट केस सिनारीहरू देख्यो भने त स्टप लसलाई पनि अप्नाउनु पर्छ एज अ ट्रेडर। सो सानो लस बेरेर चाहिँ हजुरहरूले ट्रेडरको रूपमा चाहिँ म्यानुफ्याक्चरिङमा पनि हेर्न सक्नुहुन्छ है। लास्ट ट्रेडिङ डेमा हामीले हेर्छौँ भने जिसिआइएल 2.45 पर्सेन्टेजले बढेको देखिन्छ है। सो ओभरअल मोमेन्टमहरू जिसिआइएलको बेटर नै देखिन्थ्यो लास्ट ट्रेडिङ डेमा। सोनामा 1.44 पर्सेन्टेजको वृद्धि छ। युएनएलमा हेर्नुहुन्छ भने पनि लगभग राम्रै राइज दिएको थियो, लगभग 80 अङ्क जतिको, तर त्यो चाहिँ एकदमै कम्ती राइज है, यसको कम्पेरिजनमा चाहिँ 0.16 पर्सेन्टेजको मात्रै राइज हो। अरू हेर्नुहुन्छ भने ड्रपतिर म्यासिभ ड्रप भनेको बिएनएलमा आएको देखिन्छ, लगभग लगभग 3.92 पर्सेन्टेजको ड्रप छ, 700 रुपिज जस्तो ड्रप दिएको छ। अरू सर्वोत्तम एचडिएल, बिएनटी जस्ता स्टकहरूमा एकदमै कम्ती ड्रप थियो। शिवम सिमेन्ट चाहिँ 1 रुपियाँले मात्रै घटेको देखिन्छ है त। सो म्यानुफ्याक्चरिङमा पनि ठिकै देखियो अहिलेको मोमेन्टम स्टप लस ट्रेडरहरूको लागि।
अदर सेक्टरमा पनि सिमिलर इन्भेस्टमेन्टकै जस्तो देखिन्छ है। इन्भेस्टमेन्टमा पनि यो रिजनको ब्रेकआउट सस्टेन गर्न सकिराखेको छैन। अदर सेक्टरमा पनि सिमिलरै छ। दुइटैको chart pattern overall all time हाईमा गएर रिजेक्ट गरिराखेको अवस्था छ भनेपछि एज अ ट्रेडर सेक्टर नै हेर्ने हो भने यो 2400को रिजनको ब्रेकआउट होस् अनि बाई गर्न सक्नुहुन्छ। अब यसमा अलिकति ट्रेडरहरूले हेर्ने खालको लो क्याप स्टकहरू भनेको एनडब्लुसिएल, एमकेसिएल, एनआरएम भयो। अलिकति लार्ज क्याप स्टक भनेको एनआरआइसी, एनटिसी, एचआरएल छन् होइन। यति नै छवटा नै स्टक होला यो अदर सेक्टरमा। सो यो रिजनको ब्रेकआउट भइसकेपछि लिनुहुन्छ भने चाहिँ अझ बेटर हुन्छ। अब एमकेसिएल, एनडब्लुसिएल अनि एनआरएम जस्ता स्टकहरू हेर्दै हुनुहुन्छ भने स्टप लस ट्रेड गर्न पनि सक्नुहुन्छ लो क्याप स्टकहरूमा चाहिँ है त। सो सिमिलरै देखिन्छ, स्टक हेर्दै ट्रेड गर्दाखेरि बेटर यो दुईटा सेक्टरमा चाहिँ। ल, अर्को छ हामीसँग हाइड्रो पावर सेक्टर है। हाइड्रो पावर सेक्टरमा के भयो? हाइड्रो पावर सेक्टरले मजाको ब्रेकआउट दियो। जस्तै अहिलेको मार्केटको 3000को लेभल छ नि, त्यो भनेको चाहिँ यो हो क्या। यो रिजनलाई चाहिँ हाइड्रो पावरले चाहिँ ब्रेकआउट दिएको छ होइन। अब टेस्ट यो 3500सम्म टेस्ट आउन सक्छ, that would be very normal fall होइन। 160 अङ्क जतिको अझैको गिरावट र त्यसपछिको पुल ब्याकमा चाहिँ 3800को रिजनलाई ब्रेकआउट दिएर बस्न सकेन भने हाइड्रो पावरमा हजुरहरूले सेलिङ साइड पनि हेर्नुपर्छ है। त्यसपछि तपाईँहरूले थोरै चाहिँ सोच्नुपर्ने अवस्था पनि आउन सक्छ। अहिलेको मोमेन्टमहरू ठिकै छ। अब अलरेडी बाई गरिसक्नु भएको छ भने यो रिजन टेस्ट गर्दाखेरि जुन पुल ब्याक हुन्छ त्यो पुल ब्याक 3800 सस्टेन भएन भने चाहिँ हजुरले सेलिङको लागि सोच्नु होला। अहिलेको लागि हामीले टार्गेट लेभल हेर्छौँ भने 3950देखि 4000को लेभल चाहिँ हाइड्रो पावरको फर्स्ट इनिसियल टार्गेट देखिन्छ। अब त्यसको मोमेन्टम ब्रेक भइसकेपछि भनेको त नेक्स्ट टार्गेटहरू हामीले सेट गर्दै नै लग्नेछौँ। सो अहिलेको लागि चाहिँ टार्गेट हिट भइसकेको छ होइन समहाउ। अब फेरि टेस्ट गरेर तोडेन भने चाहिँ हजुरहरूले हेर्नु होला, नेक्स्ट टार्गेट will be होइन यो रिजनको ब्रेकआउट पछि चाहिँ लगभग 4300 आसपासको हाइड्रो पावरको टार्गेट हुन्छ है त। सो मोमेन्टमहरू राम्रै छ होइन। ओभरअल रिपोर्ट्सहरू पनि राम्रो आइराखेको थियो हाइड्रो पावरको। जस्तै अपी पावरको हेर्नुहुन्छ भने आज 9 पर्सेन्टेजको ओभरअल डिभिडेन्ड अनाउन्समेन्ट छ। त्यस्तै फन्डामेन्टल राम्रो स्टकहरू धेरै नै छन्, त्यस्ता स्टकहरूमा पनि हेर्न सक्नुहुन्छ। ट्रेडर फ्रेन्डली स्टकहरू धेरै नै छन् होइन। तपाईँलाई बोनस खान मन छ भने पनि अप्सन छ, राइट सेयरहरू खान मन छ भने पनि धेरै नै अप्सनहरू छ हाइड्रो पावरमा। सो यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने बोनस पनि छ, राइट सेयरहरू पनि छ, त्यस्ता स्टकहरू पिक गरेर हजुरहरूले बाई गर्न सक्नुहुन्छ। र अहिलेको मोमेन्टम हेर्ने हो भने पुल ब्याक सस्टेन भएन भने सेल गर्ने, होइन भने अहिलेको ओभरअल पोजिसन हाइड्रो पावरमा पनि ठिकै नै देखिन्छ। एउटा ब्रेकआउट पछिको नर्मल रिटेस्ट आउनु भनेको that would be a healthy drop है त। सो बाइङ अपर्च्युनिटी पनि दिनु पर्यो ओभरअल मार्केटमा। सो त्यसरी हजुरहरूले बाइको लागि चाहिँ हेर्न सक्नुहुन्छ हाइड्रो पावर सेक्टरमा है त। लास्ट ट्रेडिङ डेको कुरा गर्ने हो भने थ्री स्टारको क्लिन 10 पर्सेन्टेजको गेन छ, राम्रो प्राइस मोमेन्टममा सस्टेन भइराखेको छ। एएचपिसी, एचपिपिएलमा पनि 5 पर्सेन्टेज प्लसको वृद्धि छ। बिएचडिसी र एएचएल हेर्छौँ भने 4.8 पर्सेन्टेजको वृद्धि देखिन्छ। र गिरावटतिर जान्छौँ भने हामीले एसएमजेसीमा गिरावट देखेका छौँ लगभग 3.7 पर्सेन्टेज, एमकेएसएलमा देखेका छौँ 3 पर्सेन्टेजको, एलइसीमा 2.75, एचएचएलमा हेर्नुहुन्छ भने 2.65 पर्सेन्टेजको हामीले गिरावट देखेका छौँ ओभरअल है त। अर्को छ हामीसँग अब ट्रेडिङ सेक्टर है त। सो हाइड्रो पावरको पनि मोमेन्टमहरू ठिकै छ, ब्रेकआउट पछिको टेस्ट आउनु भनेको नर्मल हो, अहिले आत्तिनु पर्दैन है त। ट्रेडिङ सेक्टरमा हामीसँग दुईटा मात्रै स्टक छन्। 3640को लेभल अर्थात् 3600को स्टप लस राखेर तपाईँहरूले first target 4250, second target 4600 आसपासको राखेर अगाडि बढ्न सक्नुहुन्छ। अब ट्रेडिङ सेक्टरको त दुईटा स्टक छन्, त्यही स्टकहरूको मोमेन्टममा चार्ट बन्ने हो, समहाउ सिमिलरै छ चार्ट पनि उतातिर। सो 3600को स्टप लस राखेर तपाईँहरूले ट्रेडिङ सेक्टरमा ट्रेडरको रूपमा छिर्न सक्नुहुन्छ है त। सो नन लाइफ इन्सुरेन्समा के छ अब हेरौँ है त। नन लाइफ इन्सुरेन्सको पनि मोमेन्टमहरू राम्रो आइराखेको छ होइन। यहाँनिरको एउटा सिमेट्रिकल ट्रायङ्गल प्याटर्न, त्यसको ब्रेकआउट, ब्रेकआउट पछि टार्गेट हिट भयो, समहाउ रेसिस्टेन्सलाई पनि ब्रेकआउट दिएको छ। जस्तै यहाँ पनि हामीले हेर्छौँ भने हेर्नुहोस् त, ब्रेकआउट आयो, टेस्ट आयो, त्यसपछिको मोमेन्टम कस्तो राम्रो छ। यहाँ हेर्नुहोस्, ब्रेकआउट दियो, ब्रेकआउट पछि टेस्ट गर्यो, टेस्ट पछिको मोमेन्टम। अब फेरि कहाँ छौँ हामी? एउटा रेसिस्टेन्स जोनमा पुगेका छौँ है। सो नन लाइफ इन्सुरेन्सको 15,000को टार्गेट देखिन्छ होइन अहिलेको लागि। सो राइजको मोमेन्टममा 14,700 आसपासबाट रिजेक्सन आउँछ भने सेल गर्ने, होइन भने क्लियरली 15,000को टार्गेट राखेर अगाडि बढ्न सक्नुहुन्छ। आज इन्भेस्टर पनि कतिपय स्टकहरू नन लाइफमा राम्रो छन्, फन्डामेन्टल डिभिडेन्डहरू पनि राम्रो दिन सक्ने, त्यस्ता स्टकहरूलाई पनि हजुरहरूले आँखा लाउन सक्नुहुन्छ है त। एचइआई, युएआइएल, आइजिआई जस्ता स्टकहरूमा सामान्य वृद्धि देखिन्थ्यो। सबैभन्दा ठुलो ड्रप हेर्नुहुन्छ भने आरबिसिएलमा आएको थियो 3.73 पर्सेन्टेज, लगभग 740 रुपियाँले घटेको थियो आरबिसिएल। एसजिआइसीमा पनि राम्रै थियो ओभरअल गिरावट हामीले हेर्छौँ भने 2.25 पर्सेन्टेज। एसएएलआइसिओको कुरा गर्नुहुन्छ भने 1.86 पर्सेन्टेजको ड्रप आएको थियो है त। सो ओभरअलमा ठिकै थियो पर्फर्मेन्स नन लाइफ इन्सुरेन्सको लास्ट ट्रेडिङ डेमा।
अर्को छ हामीसँग लाइफ इन्सुरेन्स है। अब अल टाइम हाई ब्रेक गर्न आँटिसकेको रहेछ उता नन लाइफले। यसमा त स्पेस अझै धेरै बाँकी देखिन्छ इन कम्पेरिजन है। एउटा माइनर टार्गेट हिट गरेको छ। अब त्यहाँ अलिअलि सेलिङ आउनु भनेको नर्मल कुरा हो। एउटा क्यास फ्रिज भएर बसेको हुन्छ, यहाँनिर फ्लस आउट हुन्छ, नर्मल कुरा देखिन्छ अहिलेको लागि। ओभरअल सेन्टिमेन्ट्स ठिकै नै छ लाइफ इन्सुरेन्समा पनि। 16,500 आसपासको नेक्स्ट टार्गेट देखिन्छ। तपाईँहरूको स्टप लस भनेको 13,300 आसपासको छ लाइफ इन्सुरेन्समा। सो अहिलेको लागि नेक्स्ट टार्गेट, अब यो रिजनको ब्रेकआउट यदि यो रिजन सस्टेन गर्छ भने नेक्स्ट 1400 टु 1500 प्लसको टार्गेट राखेर हजुरहरूले लाइफ इन्सुरेन्समा एन्ट्री लिन सक्नुहुन्छ। ग्रोथको लागि स्पेस अझै पनि देखिन्छ। सो एज अ इन्भेस्टर पनि हजुरहरूले लाइफ इन्सुरेन्समा पनि आँखा लगाउन सक्नुहुन्छ है त। चेन्जेस हेर्छौँ भने एलआइसिएनमा 3.66 पर्सेन्टेजको चेन्ज आएको थियो है। एसएनएलआईमा 0.75, एसआरएलआई, आइएलआई, एसएलआइसीमा अलिअलि सानो नर्मल राइज देखिन्छ, लगभग 2 रुपियाँदेखि 5 रुपियाँसम्मको है त। र सबैभन्दा ठुलो गिरावट हेर्नुहुन्छ भने त्यस्तो म्यासिभ फल कुनैमा पनि छैन। पिएमएलआईमा 1 पर्सेन्टेजभन्दा माथिको फल थियो लाइफ इन्सुरेन्समा। अरू सिएलआई, एनएलआइसी, एएलआइसिएल, एनएलआइसिएल, आरएनएलआई जस्ता स्टकहरूमा लगभग 1 रुपियाँदेखि 5 रुपियाँसम्मको फ्लक्चुएसन थियो भनेपछि एकदमै नर्मल फ्लक्चुएसन थियो। त्यति कुनै पनि नराम्रो प्रकारको फ्लक्चुएसन्सहरू थिएन लाइफ इन्सुरेन्समा, किनभने एकदमै एग्रेसिभ पुस आएर त्यसरी बढिसकेको छैन। यही एक दिन अलिअलि, दुई दिन अलिअलि खेलेको छ होइन, नभए एग्रेसिभ पुसहरू लाइफ इन्सुरेन्समा पनि आइसकेको देखिँदैन है त। अर्को छ अहिलेको रिसेन्ट टाइमको एकदमै हट सेक्टर, एकदमै ट्रेन्डिङ सेक्टर है, डेभलपमेन्ट ब्याङ्क सेक्टर है त। ल, डेभलपमेन्ट ब्याङ्क सेक्टर हेर्नुहुन्छ भने आफ्नो अल टाइम हाई आसपास पुग्न आँटेको छ। ट्रेडरको लागि पनि बेटर सेक्टर, इन्भेस्टरको लागि पनि बेटर सेक्टर होइन। म ट्रेड मात्रै गर्छु भन्नेलाई लो क्याप स्टकहरू पनि छन्, म इन्भेस्टमेन्ट पनि गर्छु, मिड टर्म होल्ड पनि गर्छु भन्नेलाई मिड क्याप स्टकहरू पनि छन् र लङ टर्म हेर्नेलाई fundamental good stock, bonus provide गर्न सक्ने स्टकहरू पनि, सबै प्रकारको स्टकहरू हामीले डेभलपमेन्ट ब्याङ्कमा पाउन सक्छौँ है त। र अहिलेको मोमेन्टम हेर्नुहुन्छ भने क्लियर ब्रेकआउट छ एउटा जुन हाम्रो रेसिस्टेन्स लेभल छ। अब यो अलिअलि टेस्ट आउँछ 5700 सम्म भने पनि ठिकै नै छ, हजुरहरू आत्तिनु पर्दैन। नेक्स्ट टार्गेट भनेको 6300को देखिन्छ डेभलपमेन्ट ब्याङ्कमा है त। सो ओभरअल सेटअप अहिलेसम्मको अवस्थामा हामीले डेभलपमेन्ट ब्याङ्कमा ठिकै देखेको अवस्था छ है त। आत्तिनु पर्ने अवस्था डेभलपमेन्ट ब्याङ्कले देखाइसकेको छैन। लास्ट ट्रेडिङ डे हेर्नुहुन्छ भने सबै स्टकहरू बढेका छन्। केआरबिएल मात्रै 2 पर्सेन्टेजले घटेको देखिन्छ डेभलपमेन्ट ब्याङ्कबाट। अरू सबै स्टकहरूमा राम्रो वृद्धि छ। सेक्टरले नै 4.5 पर्सेन्टेजको होइन वृद्धि देखाएको थियो। एनएबिबिसी क्लिन 10 percentage, एसएपिडिबिएल क्लिन 10 percentage, सिओआरबिएल 10 percentage होइन, सिन्धुमा अर्को हाम्रो ज्योति विकास ब्याङ्क क्लिन 10 पर्सेन्टेज देखाएको थियो। अरू स्टकमा पनि राम्रै वृद्धि थियो है। नर्मलमा एमएनबिबिएल 4 पर्सेन्टेज थियो, एसएडिबिएल 6 पर्सेन्टेज चान्चुनमा थियो, ए सरी 4.6 पर्सेन्टेजमा थियो। इडिबिएल हेर्नुहुन्छ भने 6 पर्सेन्टेज प्लसको वृद्धि थियो। एमएलबिएल, जिआरडिबिएल सबैमा ओभरअल सबै सेक्टरमै ग्रोथ देखिएको थियो। अहिलेको लागि मोमेन्टम ठिकै छ। अपवर्ड मोमेन्टम क्यारी गरेर जाँदा अब यो 6050 आसपासको रिजनमा चाहिँ रिजेक्सनहरू देखियो भने त्यस्तो बेलामा प्रफिट बुकिङ हेर्न सकिन्छ होइन। होइन भने अहिलेको लागि नेक्स्ट टार्गेट 6350देखि 6400को सेट गरेर हजुरहरू अगाडि बढ्न सक्नुहुन्छ है त। अर्को छ हामीसँग माइक्रो फाइनेन्सको सेक्टर है। ल, माइक्रो फाइनेन्सको ओभरअल के छ प्ले हेरौँ है त। माइक्रो फाइनेन्सको प्ले पनि राम्रो छ, मोमेन्टमहरू राम्रो छ, डिभिडेन्ड राम्रो पे गर्न सक्ने स्टकहरू छन्। जुन 5 पर्सेन्टेजको पोलिसी छ, हट्ने बित्तिकै त बुम नै हुन्छ यो सेक्टर पनि है। बिस्तारै बिस्तारै आउने हो चेन्जेस, आजको भोलि आइराखेको छैन चेन्जेस है। जुन हाम्रो 20 करोडको मार्केट क्याप थियो त्यो हट्नलाई कति टाइम लाग्यो। अब बिस्तारै सबै कुराहरूको सेन्टिमेन्ट ठिक हुँदै गएपछि यस्ता कुराहरूमा पनि बिस्तारै सुधार आउँछ। सबै माइक्रो फाइनेन्सहरूको रिपोर्ट्सहरू अलिक बेटर हुँदै जाओस्, अलिकति स्टेबिलिटीहरू राम्रो देखाउँदै जाओस्, त्यसपछि त रिस्क फ्री छ भनेर होइन पोलिसीहरूमा पनि चेन्जेस आइ नै हाल्छ। सो तपाईँहरूले के गर्न सक्नुहुन्छ, फन्डामेन्टल बेटर स्टकमा प्रफिट पार्किङको लागि युज गर्दाखेरि एकदमै बेटर। फन्डामेन्टल बेटर स्टक जुनको चाहिँ एनपिएलहरू सकेसम्म होइन 3 पर्सेन्टेज भन्दा बिलो छ भने त अझै नै बेटर भइहाल्यो होइन। नर्मलमा अहिले ब्याङ्कको पनि इन्क्रिज हुँदा 3.5 पर्सेन्टेज भन्दा बिलोको माइक्रो फाइनेन्सहरू हेर्दा अझै बेटर। सकेसम्म हजुरहरूले डिभिडेन्ड राम्रो पे गर्न सक्ने होइन, रिपोर्ट्स जस्तो अवस्थामा पनि अस्ति अब एकदमै रेसेसन टाइम पिरियड जुन चलिराखेको थियो, एकदमै मन्दीको बेला थियो, त्यो बेला पनि फन्डामेन्टल्ली ठिक ठिकै आफ्नो पोजिसन सेट गर्न सकेका जुन जुन माइक्रो फाइनेन्सहरू छन् त्यस्तोबाट मिड क्याप, लार्ज क्याप, त्यस्तै लो क्यापहरू खोजेर चाहिँ हजुरहरूले इन्भेस्टमेन्टको लागि पनि राख्न चाहिँ सक्नुहुन्छ। ओभरअल राम्रै देखिएको छ, त्यस्तो नराम्रो पनि सेन्टिमेन्ट छैन अहिलेलाई होइन। अहिलेसम्मको मोमेन्टम अब समहाउ यो रिजनलाई चाहिँ ब्रेकआउट गर्न जरुरी छ। 5500 लगभग 5550को रिजनलाई चाहिँ ब्रेकआउट दिएर सस्टेन गर्न जरुरी देखिन्छ। First target 5750, second target 6000 आसपासको छ। त्यसपछिको मोमेन्टम ब्रेक भएपछि त अझै बेटर रिजल्टहरू दिनै हाल्छ। सो अहिलेको लागि ठिकै नै छ। ट्रेड गर्ने मान्छेले चाहिँ 5100को रिजनलाई चाहिँ स्टप लस सेट गरेर माइक्रो फाइनेन्समा पनि आँखा लाउन सक्नुहुन्छ है त। लास्ट ट्रेडिङ डेको कुरा गर्छौँ भने 6 पर्सेन्टेजको राइज थियो एसएलबिबिएलमा। विन लघुवित्त 5.4 percentage, ANLB 3.7 पर्सेन्टेजको वृद्धि थियो। एएलबिएसएल, आइएलबिएस, एसडब्लुबिबिएल जस्ता स्टकहरूमा पनि हामीले राम्रो राइज देखेका थियौँ है त। र सबैभन्दा ठुलो गिरावट हेर्नुहुन्छ भने एसएलबिबिएल, सिवाइसिएल होइन, एसएलबिएसएल, डिडिबिएल जस्ता स्टकहरूमा 1.96 पर्सेन्टेजदेखि 2.45 पर्सेन्टेजसम्मको पनि हामीले वृद्धि सरी गिरावट देखेका छौँ है त। सो ओभरअलमा ठिकै नै छ। ट्रेडरहरूको लागि चाहिँ 5100को रिजन स्टप लस बस्छ माइक्रो फाइनेन्समा है। र अरू प्रमोटर सेयर्सको कुरा गर्ने हो भने अब यता नर्मली ट्रेड गरिरहने भनेको प्रमोटर सेयर्स एचआइडिसिएलको हो, 1.56 पर्सेन्टेजको गिरावट थियो। अरू नर्मलै देखिन्छ प्रमोटर सेयर्सहरूमा। बढेकोमा एचइआईको प्रमोटर सेयर्स बढेको थियो 7 रुपियाँले, 1.96 पर्सेन्टेजको ग्रोथ थियो है त। अरू भनेको अब म्युचुअल फन्डहरू छ। म्युचुअल फन्ड हेर्ने हो भने एलबिएफ टूको ठिकै नै छ होइन, लगभग 4 पर्सेन्टेजको वृद्धि थियो। अब अलिकति माइक्रो फाइनेन्समा बेटर एसएफएमएफ जुन हजुरहरूलाई थाहा छँदैछ होइन, रेट पनि राम्रै छ है यसको त। एसएफएमएफ मलाई लाग्छ 11 माथि नै होला, सरी एसएफ ल यसको ओके 11.97मा छ। डिभिडेन्ड पनि राम्रै पे गरिराखेको स्टकहरू हुन्छ यिनीहरू, अलिकति महँगो स्टक, महँगो म्युचुअल फन्ड छ इन कम्पेरिजन। यसको राइज पनि राम्रो थियो, 3.46 पर्सेन्टेजको थियो। गिरावट साइडमा हेर्ने हो भने अब एसबिसिएफ को गिरावट थियो 1.57 पर्सेन्टेज, केएसवाई को गिरावट थियो 1.7 पर्सेन्टेजको है त। सो ओभरअलमा होइन यो हाम्रो जुन सनराइज फर्स्ट म्युचुअल फन्ड भयो, एनएमबी 50 भयो होइन, एनएमबी 50 पनि हेर्नुहुन्छ भने यसको पनि मोमेन्टम डिभिडेन्टहरू राम्रो हुन्छ प्राय। अनि अर्को मलाई सोधिरहनु भएको थियो है डिभिडेन्टहरूको बारेमा पनि भनिदिनु भनेर। अर्को अलिकति बेटर पिएसएफको पनि बेटर नै हुन्छ जस्तो लाग्छ मलाई होइन। ल पिएसएफको पनि बेटर नै हुन्छ सम्भव, 9 पर्सेन्टेज 10 पर्सेन्टेज प्लसको डिभिडेन्टहरू दिइराखेको हुन्छ। सो म्युचुअल फन्डहरूमा हजुरहरूले यस्तै यस्तैमा लगानी गर्दा हुन्छ यदि सेफ हेर्नुहुन्छ भने, होइन भने अहिलेको लागि मार्केटमै ओभरअल ट्रेन्ड राम्रो हुँदाखेरि एज अ ट्रेडर हेर्दा पनि राम्रो है त। अरू कर्पोरेट डिभेन्चरहरू, गभर्मेन्ट बोन्डहरूमा हामीले त्यति साह्रो मेजर चेन्जेसहरू देखेनौँ है त। ल अब हजुरहरूको स्टक क्वेरिजहरू के के छ त्यो हेर्नतिर लागौँ है त। त्यो हेर्नुभन्दा अगाडि यदि तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ, हाम्रो पेड ग्रुपमा बस्न चाहनुहुन्छ भने चाहिँ हजुरहरूले हामीलाई 9813970059मा सम्पर्क गर्न सक्नुहुन्छ। वाट्सएप, भाइबर, टेलिग्राम सबै नै रहेको छ। यहाँनिर हजुरहरूले फर पेड ग्रुप भनेर हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। र यहाँको मेजर फोकसहरू यहाँनिर लिस्ट गरिएको छ, हजुरहरूले पढ्न सक्नुहुन्छ। हामी पार्टिकुलर स्टक नै पिक गरेर ट्रेड गर्ने गर्छौँ है त। ल अब हजुरहरूको स्टक क्वेरिजहरू के के छ, न्युएस्ट कमेन्ट्सबाट जाउँ है। ल अब टप कमेन्ट्स जाउँ है त। कमेन्ट्सहरू आएको थपिँदै गर्छन्। बटको कमेन्ट छ, "Thank you sir for best analysis" भन्नुभएको छ, you're welcome है। "Short and sweet analysis sir" भन्नुभएको छ, thank you so much। "Thank you sir" भन्नुभएको छ, you're welcome। "Nesto sir भनिदिनुहोस् न एन्ड thanks sir भन्नुभएको छ, you're welcome। नेस्टोमा के छ हेरौँ है त। Nesto one of the best book value भएको माइक्रो फाइनेन्स है। बुक भ्यालु एकदमै राम्रो छ नेस्टोको। हेर्नुहुन्छ भने लगभग 400 रुपियाँमा छ बुक भ्यालु, एकदमै राम्रै छ भनौँ बुक भ्यालु होइन। मलाई लाग्छ टपमै पर्छ होला यसको बुक भ्यालु त माइक्रो फाइनेन्स ओभरअल सेक्टरबाट नै। एउटा यसको अब सबै कुराहरू ठिक छ है। यसको रिजर्भमा पनि हेर्नुहुन्छ भने राम्रै छ इन कम्पेरिजन है। आफ्नो जुन लेभलको क्यापिटल छ, आफ्नो ट्रेडेबल सेयर्सहरूको हिसाबले हेर्ने हो भने यसको सबै कुराहरू बेटर छ। एउटा मात्रै यसले अहिले होइन, यो प्रफिट पनि ठिकै छ, गिरावट म्यासिभ छ, ठिकै छ अहिलेलाई होइन, प्रफिटमै छ स्टक भनौँ। तर यसको एउटा अलिकति खराब कुरा भनेको एनपिएल म्यासिभली धेरै छ है। एनपिएल धेरै छ। पहिलाको क्वार्टरहरूदेखि नै हेर्नुहुन्छ भने 14, 11, 12, 12 होइन, यसरी आइराखेको छ जुन त्यो चाहिँ अलिकति खराब भयो। अरू कुराहरू त एकदमै राम्रो छ यसको, त्यस्तो नराम्रो छैन। डिभिडेन्ड क्यापेसिटीदेखि लिएर सबै कुराहरू राम्रो छ। तर यसको एउटा अलिकति खराब कुरा भनेको नन पर्फर्मिङ लोन एकदमै बेसी छ, त्यसलाई मेन्टेन गर्न जरुरी छ। ओभरअलमा चाहिँ राम्रो स्टक नै हो नेस्टो पनि है त, नराम्रो स्टक चाहिँ होइन। फन्डामेन्टल पनि एकदमै बेटर स्टक हो, तर एनपिएल घटाउन जरुरी छ। अरू एकदमै ठिक छ है त। महँगो सेयर बेचेर सस्तो हाइड्रो पावर फाइनेन्स र विकास ब्याङ्कतिर लागौँ भन्नुभएको छ। आफ्नो इच्छा हो, मजाले लाग्न पनि सकिन्छ है। सर नमस्कार, एचबिएलको बाई गर्दा होला and thank for sir informative video भन्नुभएको छ, thank you so much है त हजुरलाई पनि। एचबिएलको के छ हेरौँ है त। ल एचबिएलको पनि मोमेन्टम ठिकै नै छ, त्यति नराम्रो स्टक छैन, लो क्याप नै छ भनौँ सम्भव, किनभने अब यसको ट्रेडेबल सेयर्स बढ्दैन छ, बिस्तारै एफपिओ मार्फत निकाल्ने भन्ने कुराहरू आइराखेको छ। अहिले चाहिँ जम्मा जम्मी 32.48 मिलियन मात्रै छ यसको ट्रेडेबल सेयर्स। नेक्स्ट टार्गेट 330को देखिन्छ यो स्टकमा है त।
लङ टर्मको लागि डिफ्रेन्ट सेक्टरको पोर्टफोलियो कस्तो होला? अदर्स एनटिसी भन्नुभएको छ, ठिकै छ। डिडिबिएल, जेबिएलबी, एएलबिएसएल, जेबिएल बेटर नै छ। डिडिबिएलको के छ हेरौँ है त। ओके, डिडिबिएलको पनि योपालिको रिपोर्ट्सहरू त राम्रै आएको जस्तो लागेको छ होइन। रिटर्न मजाले यसको बढेको छ, आरओईहरू जस्तो लागेको छ। अब यसको एनपिएल के छ? एनपिएल पनि राम्ररी घटाएको रहेछ। आरओईमा त 42 पर्सेन्टेजको एकदमै म्यासिभ इन्क्रिमेन्ट थियो। राम्रो छ अहिलेको सेटअप है, नराम्रो छैन, एकदमै राम्रो देखिएको रहेछ अहिलेलाई, ठिक छ। ल, रिपोर्ट्सहरू पनि ठिक छ, ओभरअल प्राइस पनि जस्टिफाई गर्न मिल्ने लेभलमै छ होइन। ओभरअल लार्ज क्यापमै पर्छ समहाउ हेर्ने हो भने। 80 मिलियन जति छ यसको ट्रेडेबल सेयर्सहरू अहिलेको लागि। सो माइक्रो फाइनेन्स बिलो 4 मिलियनलाई हामीले नर्मल मिड क्याप अर लो क्यापमा कन्सिडर गर्ने र 5 टु 7 प्लस भइसकेपछि लार्ज क्याप कन्सिडर गर्न सकियो। अहिलेको लागि ठिक छ। यसको प्राइस मोमेन्टम सबै कुराहरू हेर्नुहुन्छ भने ठिकै देखिन्छ। लङ टर्मको लागि यसलाई पनि हजुरले हेर्न सक्नुहुन्छ है। म्यानुफ्याक्चरिङ जिसिआइएल भन्नुभएको छ, अब त्यस्तो प्रफिटेबल छैन। अब एउटा अप्सन पिक गर्दाखेरि हजुरले अलिकति ठिक्क लो क्याप, मिड क्याप यतिको ठिकै नै कन्सिडर गर्न सकिन्छ है त। ल, सुमितजीले लभ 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 पठाउनु भएको छ, thank you so much है। ह्युज रेस्पेक्ट दाई, अलवेज बेस्ट एनालाइसिस, जे छ त्यो भनिदिनुहुन्छ, खुसी लाग्छ भन्नुभएको छ। You are welcome, thank you so much है त। साधन श्रेष्ठजी, thank you so much. टिका रिजालजी, thank you so much. Sir नमस्कार, सन्चै हुनुहुन्छ भन्नुभएको छ, सन्चै छौँ है, हजुरलाई पनि सन्चै होला। एकेपिएलको एनालाइसिस गरिदिनु न, के कस्तो बाइङ सेलिङ टार्गेट्स भन्नुभएको छ। एकेपिएल एएसपिसी लास्ट ट्रेडिङ डे भोल्युम राम्रै आइराखेको छ होइन, सँगसँगै प्राइस स्टक यो दुइटा सँगसँगै मुभ गरिराखेको हुन्छ। अहिलेको लागि अब फर्स्ट टार्गेट तपाईँले चाहिँ यो स्टकमा 330, सेकेन्ड टार्गेट 360को राख्न सक्नुहुन्छ। अब एकदमै क्विक स्टपलस ट्रेड लिने हो भने चाहिँ तपाईँले 280को स्टपलस राखेर अगाडि बढ्न सक्नुहुन्छ यो स्टकमा। बिस्तारै अब बिस्तारै सुधार आउँदै गइराखेको छ होइन, फन्डामेन्टल पनि ठिकै स्टक हो। एएचपिसी र रिद्धि भन्नुभएको छ। एएचपिसीको विथ भेरी गुड भोल्युम राम्रो राइज आएको छ, फर्स्ट रेसिस्टेन्समा पुगेको छ। सेकेन्ड टार्गेट भनेको 375 टु 80को देखिन्छ अहिलेको लागि है। रिधिमा के छ हेरौँ। ल, रिधि पावरमा अहिले हेर्नुहुन्छ भने यसको अब सेन्टिमेन्ट ठिकै नै छ, त्यस्तो नराम्रो छैन होइन। ओभरअलमा यो प्याटर्नको ब्रेकआउट दिएको छ होइन, समहाउ हामीले डबल बटन कन्सिडर गर्न सकिन्छ यो स्टकमा। नेक्स्ट टार्गेट भनेको 335 आसपासको देखिन्छ रिधि पावरमा है त अहिलेको। धनप्रसाद नेउपानेले लभ लभ पठाउनु भएको छ, thank you so much है। एनएलआइसी बाइजोन सर भन्नुभएको छ। एनएलआइसीको बाइजोन के छ ल? एनएलआइसीको लागि अब पर्फेक्ट बाइजोन भनेको त फेरि पनि एउटा टेस्ट लिएको छ यो रिजन होइन। पर्फेक्ट बाइजोन त यो लेभल हो, अब आउन अहिले अलिकति मुस्किलै देखिन्छ। 840तिरको रिजन एकदमै पर्फेक्ट बाइजोन हुन्छ यो स्टकको लागि। और एज अ ट्रेडर हेर्दै हुनुहुन्छ भने 1050को रिजनको ब्रेकआउट दियो भने 1180को टार्गेट राखेर हजुरले किन्न पनि सक्नुहुन्छ है त। ओके, लभ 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 पठाउनु भएको छ, thank you so much sir. BNT and STC target please, big fan sir and love your analysis भन्नुभएको छ, thank you so much है त। ल, हामी बिएनटीलाई हेरौँ, बिएनटीको के छ ओभरअल? ल, बिएनटीको ओभरअल पर्फर्मेन्स ठिकै नै छ है। अब एकदमै blue chip kind of stock हुन्छ नि, सेम त्यस्तै स्टकहरू हो यिनीहरू भनेको होइन, धेरै फ्लक्चुएसन्सहरू नदेखाउने एउटै रिजनमा होइन। यत्रो मार्केटको मोमेन्टम हेर्नु न, 2021को पिकदेखि अहिलेसम्म आइपुग्दाखेरि भनेको सेम लेभलमै प्ले भएर बियर मार्केट जाँदा पनि यो बुलको जुन पिक छ समहाउ त्यो रिजन हिट गर्दै आउँदै होइन मजाले बसिराखेको छ। यसको ओभरअल मोमेन्टम ठिकै नै छ, 18,000को नेक्स्ट टार्गेट छ। एसटिसी चाहिँ अलिकति फ्लक्चुएसन राम्रै दिने स्टकमा पर्छ है। लोमा हेर्नुहुन्छ भने त कति छ, 2300को रिजन आसपाससम्म पनि रहेछ, त्यहाँदेखि अहिले 6500को रिजनसम्म आइसकेको छ स्टक। नेक्स्ट टार्गेट भनेको 7000 छ, त्यसपछिको टार्गेट 8000देखि 8200सम्मको रिजन देखिन्छ एसटिसीमा है त। टिआरएच सेलिङ टार्गेट प्लिज भन्नुभएको छ। टिआरएचको हामीले सेलिङ टार्गेट हेरौँ है त। 10 पर्सेन्टेजको गेन देखाएको छ स्टकले अहिलेलाई। अब अल टाइम हाई ब्रेक छ भने चाहिँ हामीले फिबो ट्र्याक गरौँ। नेक्स्ट टार्गेट भनेको 1450देखि 1500को रिजन देखिन्छ है त। Every sector best stock for long term please भन्नुभएको छ। सकेसम्म एभ्री सेक्टरको इच एन्ड एभ्री सेक्टरबाट एक एकवटा स्टक राख्नुभन्दा पनि तपाईँले अब होइन तिन चारवटा स्टक मात्रै राख्दाखेरि बेटर होइन, लङ टर्मको लागि पनि ट्र्याक गर्न पनि सजिलो हुन्छ होइन। कमर्सियल ब्याङ्क हेर्दै हुनुहुन्छ भने एभरेस्ट ब्याङ्क हेर्नु, सानिमा ब्याङ्क हेर्नुहोस्, एडिबिएल, त्यस्ता ब्याङ्कहरूलाई हेर्दा बेटर। स्ट्यान्डर्ड चार्टर पनि छ। फाइनेन्स सेक्टर हेर्दै हुनुहुन्छ भने आइसिएफसी छ होइन, एमएफआइएल छ, यस्तो स्टकहरू हेर्दा बेटर। इन्भेस्टमेन्ट हेर्दै हुनुहुन्छ भने सिआइटी छ, एचएडिसिएल, निफ्रा, यस्ता यस्ता स्टकहरू हेर्दा अझै बेटर। होटल एन्ड टुरिज्ममा एसएसएल भयो होइन, टिआरएच, ओएसएल, यिनीहरूको पनि फन्डामेन्टल ठिकै नै छ।
म्यानुफ्याक्चरिङतिर जाँदै हुनुहुन्छ भने अब फन्डामेन्टल अलिअलि बोनस खाने वेले हेर्ने हो भने एचडिएल पनि ठिकै नै छ अहिलेको प्राइस मोमेन्टम अनुसार, होइन भने अलिकति सस्तोबाट अब सिमेन्ट्सलाई ट्र्याक गर्न सक्नुहुन्छ हजुरले। अदर सेक्टरमा हेर्दै हुनुहुन्छ भने अब एनटिसी पनि बेटर नै छ होइन। एचआरएल र एनआरआइसी अलिकति माथिको राइजमा आइसक्दाखेरि एनटिसीले त्यो लेभलको मोमेन्टमहरू दिएको छैन। सो एनटिसीलाई आँखा लाउन पनि सक्नुहुन्छ। डिभिडेन्डको हिसाबले पनि तपाईँलाई बेटर डिभिडेन्डहरू प्रोभाइड गरिराखेको हुन्छ। हाइड्रो पावर हेर्दै हुनुहुन्छ भने अब होइन एसएचपिसी भयो, सास ऊर्जा भयो, चिलिमे हाइड्रो पावर भयो होइन, मान्डु भयो, यस्तै यस्तै स्टकहरूलाई हजुरहरूले ट्र्याक गर्दाखेरि बेटर हुनसक्छ है। अलिकति तल लो रेन्जमा भएका स्टकहरूलाई पनि हजुरहरूले हेर्नु होला, जस्तै अपीले पनि डिभिडेन्ड दिइराखेको छ, यस्तै यस्तै स्टकहरू हेर्दा बेटर। अब ट्रेडिङ सेक्टरमा दुईवटा मात्रै स्टक छ, एसटिसी र बिबिसी, एनी वान होइन, जुन चुज गर्न मन लाग्छ लिन सकियो। नन लाइफ इन्सुरेन्स हेर्दै हुनुहुन्छ भने अब एनआइसिएलमा आँखा लाउन सक्नुहुन्छ, एनआइएलमा आँखा लाउन सक्नुहुन्छ होइन। फ्लक्चुएसन पनि ठिकै छ, रिटर्न पनि ठिकै छ। लाइफ इन्सुरेन्स हेर्दै हुनुहुन्छ भने एसएनएलआई ठिकै छ, आइएलआईमा पनि बेटर नै देखिन्छ, एसआरएलआई पनि ठिकै नै छ, त्यस्तो स्टक हेर्दा better. Development bank long term हेर्दै हुनुहुन्छ भने केएसबिबिएल होइन, जिबिबिएल जस्ता स्टकहरू हेर्दाखेरि बेटर एज अ इन्भेस्टर, तपाईँहरूलाई अलिकति रिटर्न पनि राम्रो दियोस्। माइक्रो फाइनेन्स हेर्दै हुनुहुन्छ भने एनएमएफबिएस, जेबिएलबी होइन, अब नेस्टोको अलिकति एनपिएल मेन्टेन गर्न जरुरी देखियो, केएसबिबिएल सरी एसकेबिबिएल भयो, यस्तै यस्तै स्टकहरू हेर्दाखेरि बेटर हुन सक्छ है त। सो सबै सेक्टरबाट एक एकवटा किन्नुभन्दा पनि एक दुईवटा सेक्टरबाट मात्रै लिँदाखेरि बेटर हुन सक्छ प्रफिट पार्किङको लागि पनि है। PRFL and SHPC target hydro boom होला सर भन्नुभएको छ। अब ठिकै छ, अघि हेरिहाल्नु भयो होइन ओभरअल सेक्टर एनालाइसिस, त्यही अनुसार चल्नु होला। पिआरएफएलमा 800को फर्स्ट टार्गेट देखिन्छ। अब एसएचपिसीको त मैले हिजो पनि पुरै ब्रोकर होल्डिङ हेरेरै भनिदिएको थिएँ हजुरहरूलाई, स्टिल पनि ब्रोकरको अलिअलि सेलिङ बाँकी रहेछ। 645 टु 50को रिजन रिजेक्सन गर्यो भने त्यति बेला सेल गर्न सकिन्छ है त। Bro I love your voice भन्नुभएको छ, thank you so much हाम्रो राजेश शाहजीलाई। नबिल 3200 मार्केट हुँदाको प्राइससम्म जान्छ कि नै, 1600 प्लस भन्नुभएको छ। अहिलेलाई अब त्यो लेभलसम्मको राइज जान अलिकति मुस्किल देखिन्छ है। अब एडजस्टेड प्राइस भनेको चाहिँ 1000को लेभल देखिन्छ होइन। अब यसको हामीले अनएडजस्टेड चार्ट हेर्दा कुन लेभलसम्म पुगेको छ पिक भन्नुहुन्छ भने अब पुग्न त 1715सम्म पनि पुगेको छ होइन। अब त्यो लेभलको बिजनेस ग्रोथ अहिले आइसकेको छैन है। जुन लेभलको पहिलाको एनआइसी एसियाको बिजनेस ग्रोथहरू थियो त्यो कुराहरू सबै हेर्नुपर्ने हुन्छ। अहिले त्यति इन्ट्रेस्टेड देखिँदैन नि त मान्छे, नभए यिनीहरूको नि मोमेन्टम अझै माथि जानुपर्ने, सस्तो सेयरमा आँखा गइराखेको छ मान्छेहरूको। अब एउटा अर्को कुरा के छ भन्नुहुन्छ भने नोबेलको ट्रेडेबल सेयर्सहरू अलरेडी 108 मिलियन ट्रेडेबल सेयर्सहरू छ, जुन भनेको म्यासिभ छ है। अब नेपालमा एज अ होल हामीले हेर्ने हो भने बोनस सेयरको कल्चर अलिकति इम्प्रेसिभ लाग्छ मान्छेहरूलाई, बोनस राम्रो दियो भने न लगानी गर्न योग्य छ भनेर त्यसरी डिटरमाइन भइराखेको हुन्छ। अब म्यासिभ बोनसहरू दिँदै गयो भने यसको अझै थपिएर झन् ठुलो हुन्छ, धेरै भोलाटाइल नहुन सक्छ स्टक है। सो त्यो बेला हेर्ने हो भने चाहिँ अब त्यो लेभल पुग्न अहिले चाहिँ सम्भव छ भन्न सकिँदैन, सो गाह्रै छ है। 1600को लेभल अहिले नै 3200को मार्केट हुँदा चाहिँ पुग्न गाह्रो छ एकदमै। एसजिआइसी सेल टार्गेट सर भन्नुभएको छ। एसजिआइसी, ल एसजिआइसीको ओभरअल मोमेन्टम ठिकै नै छ। एकदमै सर्ट टर्म ट्रेडर हुनुहुन्छ भने 790देखि 800को फर्स्ट टार्गेट है। जिएफसिएलको एनालाइसिस प्लिज thanks भन्नुभएको छ, you're welcome. जिएफसिएलको के छ? ल जिएफसिएलको ओभरअल मोमेन्टम स्टिल पनि ठिकै नै छ होइन, र एकदमै अल टाइम लो र हाई रिसेन्ट टाइमको फलको हेर्ने हो भने नेक्स्ट टार्गेट 1400सम्मको देखाएको छ यो स्टकमा। मोमेन्टम बिग्रिनको लागि चाहिँ अब 1050 बिलो चाहिँ यसले स्टप लस हन्ट गर्न सक्छ। अहिलेको मोमेन्टम ठिकै नै छ है। सर हामीले लङ टर्म इन्भेस्टमेन्ट गरेको स्टक सर्टेन टाइममा प्रफिट बुक गर्दै फेरि बाई गर्दै लङ टर्मसम्म त्यसरी जाने कि लङ टर्मलाई बाई गर्यो अनि छोड्ने त्यत्तिकै, केही आइडिया सेयर गर्नुहोस् न सर, लङ टर्मको स्टकलाई कसरी लङ टर्मसम्म प्रफिट गर्दै जाने? यस्तो है। अब क्विक ट्रेडर, त्यही भएर मैले तपाईँहरूलाई प्रफिट पार्किङ चाहिँ लङ टर्मको लागि होइन, आफ्नो इमोसन कन्ट्रोलमा पनि बेस्ट हुन्छ। जस्तै तपाईँले जिएफसिएललाई लङ टर्मको लागि हेरिरहनु भएको थियो र तपाईँले फर इक्जाम्पल एउटा राम्रो राइज दिइसक्यो, जस्तै यो लेभलदेखिको राइज पनि एउटा बियर मार्केट इन भएर बुल पुस हुँदै गर्दा 50%को राइज भनेको पनि म्यासिभ प्रफिट हो नि त, 50% प्रफिट भयो मलाई होइन। त्यसपछिको एउटा ड्रप आयो, साइडवेज मोमेन्टम खेल्न थाल्यो, 10% जतिको ड्रप आयो। अब तपाईँलाई यो बेला चाहिँ लाग्यो, यो बेला जुन यो होइन यहाँनिर यसले सेकी ह्यान्ड्सहरूलाई रिमुभ पनि गरेर देखिन्छ, यहाँ हेर्नुहुन्छ भने यो बेला तपाईँलाई लाग्यो कि अब होइन यो स्टकले त्यति राम्रो राइज दिन सक्दैन मलाई, एउटा राम्रो प्रफिट खाएँ म फालिदिन्छु, त्यसपछि यत्रो र्याली मिस हुन सक्छ।
यो लेभल तपाईँले जुन बेच्नु भएको थियो नि, त्यो ब्रेकआउट दिएर बसिसकेपछि त्यति बेला किन्ने आँट आउँदैन है। लङ टर्मको लागि हेरेको स्टक पनि बरु सक्नुहुन्छ भने सकेसम्म एउटा ओभरअल बुल मार्केट चलिराखेको बेला चाहिँ एउटा ओभरअल बुलिस मार्केटकै क्यारेक्टरमा बियरिस चेन्ज नआउने बेलासम्म चाहिँ होल्ड गर्दाखेरि बेटर हुन्छ। जब क्यारेक्टरमा चेन्जेसहरू आउन थाल्छ होइन, लोवर हाईहरूको फर्मेसन बनाउन सक्छ, लोवर हाई लोवर लोहरूको फर्मेसन दिन थाल्छ, त्यति बेला चाहिँ बेटर हुन्छ सेल गर्नको लागि। अनि फेरि अलिकति तल आएर क्यारेक्टर चेन्ज आइसकेपछि अनि बाई गर्दाखेरि चाहिँ त्यसरी बेटर हुन्छ। सो एकदमै धेरै ट्रेड नगर्ने होइन, ट्रेड गरेको गरे ओभर ट्रेडिङ नगर्ने लङ टर्म स्टकहरूमा सकेसम्म चाहिँ मेजर मार्केटमा बियरिस क्यारेक्टरहरू नदेखिनेसम्म चाहिँ होल्ड गर्न सकिन्छ है त। सो त्यही गरियो भने चाहिँ म्यासिभ प्रफिटहरू आउन सक्छ। एचआरएल को बारेमा भन्नुभएको छ। एचआरएल को बारेमा अहिले हेर्नुहुन्छ भने अब लङ टर्मको लागि हजुरले भनिरहनु भएको छ होइन, अब लङ टर्म हो भने अहिलेको लागि ठिकै नै छ इन्डिकेसन। सर्ट टर्म यदि कसैले हेर्दै हुनुहुन्थ्यो भने चाहिँ 935 बिलो त स्टप लस बस्छ हजुरहरूको। र तपाईँले यदि लङ टर्म हेर्दै हुनुहुन्छ र यहाँनिर फेरि यसरी लोवर हाईहरूको फर्मेसन दिएर तल ब्रेकडाउन दिन थाल्यो भने चाहिँ त्यस्तो बेला चाहिँ बेच्दा नै बेटर हुन्छ है। MLBSL and CHCL target sir भन्नुभएको छ। एमएलबिएसएल फन्डामेन्टल यो पनि राम्रो स्टक छ। अब बाईको लागि हेर्दै हुनुहुन्छ भने समाउ यही रिजनतिरबाट एकुमुलेसनको लागि हेर्न सकिन्छ। फर्स्ट टार्गेट 2250, सेकेन्ड टार्गेट 2400 देखि 2450 को देखिन्छ है। सिएचसिएल भन्नुभएको छ। अब सिएचसिएल पनि फन्डामेन्टल राम्रो स्टक छ। नेक्स्ट टार्गेट 660 to 70 को छ है। एसएनएलआई एनएचपिसी टार्गेट भन्नुभएको छ। एनएचपिसी र एसआरएलआई को हेरौँ, सरी एसएनएलआई को। एनएचपिसी को फर्स्ट टार्गेट 285 to 90 को देखिन्छ अहिलेको लागि है। एसएनएलआई को पनि एकदमै सर्ट ट्रेडरको लागि, एकदमै क्विक ट्रेडरको लागि चाहिँ 700 कै फर्स्ट टार्गेट देखिन्छ है त। टिपिसी कस्तो छ बाईको लागि sir, buy and sell target भन्नुभएको छ, ब्रोकर होल्डिङ भन्नुभएको छ। ओके, टिपिसी हेर्नुहुन्छ भने ठिकै नै छ, स्टप लस 450 को राख्नु होला। फर्स्ट टार्गेट 570 to 80 को देखिन्छ होइन। टिपिसी को अहिलेको ब्रोकर होल्डिङ हामीले 3 मन्थ्सकै हेर्छौँ भने पनि ओके त्यस्तो मेजर होल्डिङ चाहिँ कुनैको पनि देखिएन है। अझै ल मन्थली होल्डिङमा जाऊँ है त, एकदमै मेजर होल्डिङहरू छैन, त्यही 30,000 35,000 किता चाहिँ देखिन्छ। 62 नम्बर ब्रोकरको होल्डिङ छ है त अहिलेको लागि टिपिसीमा। अब एकदमै सानो स्टक नै हो समाउ होइन, एकदमै ठुलो स्टक त होइन, त्यही पनि एकदमै म्यासिभली मेजर होल्डिङ चाहिँ छैन कुनैको। फन्डामेन्टल पनि बिस्तारै सुध्रिँदै आउन सक्छ, ठिकै नै छ अहिलेको लागि है। आरएलएफएल को भन्नुभएको छ, आरएलएफएल को बारेमा हेरौँ। ल आरएलएफएल को त अब सेलिङ टार्गेट भनेको त फर्स्ट सेलिङ टार्गेट त यो जुन रिजन रिजेक्सन गरेको छ नि होइन, त्यही हुन्छ तपाईँको लागि। एसडब्लुएमएफमा भन्नुभएको छ, एसडब्लुएमएफ को फर्स्ट टार्गेट 1000 को लेभल हजुरले सेट गर्न सकिन्छ। एलबिबिएल को बारेमा हामीले अघि नै कुरा गरिहाल्यौँ है। लङ टर्मको बारेमा ओके एउटै कमेन्ट रहेछ होइन, सम्म होल्ड गर्नु पर्ला सर, कति टाइम पिरियड? कति टाइम पिरियड भन्दा पनि हजुरले ओभरअल अब लङ टर्म भनेको त म्यासिभली 10 इयर्स 15 इयर्स प्लसको टाइम फ्रेम हजुरले सेट गर्न सक्नुपर्छ। तर अब क्विक अलिकति पोजिसनल ट्रेडिङ मिड टर्म हेर्ने भने चाहिँ अघि मैले भनिहालेँ होइन, बेरिस मार्केटको क्यारेक्टर नआउने बेलासम्म हजुरले होल्ड गर्ने सिम्पल स्ट्राटेजी। लङ टर्म हो भने त अब कम्पनीमा विश्वास नै छ। फर इक्जाम्पल तपाईँलाई नोबेलमा एकदमै विश्वास थियो भने त पहिलादेखि नै होल्ड गर्दै होल्ड गर्दै आउँदाखेरि त तपाईँको कम्पाउन्डिङले त एकदमै म्यासिभ प्रफिट अहिले कति करोडौँ होइन लाख इन्भेस्ट गर्दा पनि कति सिआर प्लसको तपाईँहरूको प्रफिट भइसक्थ्यो। सो आफ्नो होइन कुन लेभलको छ कन्ट्रोल गर्ने क्यापेसिटी, इमोसन कन्ट्रोल कस्तो छ, कुन लेभलसम्म चाहिँ प्रफिटहरूलाई ह्यान्डल गर्न सक्नुहुन्छ, त्यही कुरा हेरेर जज गर्ने हो। लङ टर्म हो भने त जस लाइफ टाइम पाराकै नै हुन्छ। जस्तै होइन विभिन्न तपाईँले सेयर मार्केटहरू बाहिरको या नेपालभित्र या अरू देशहरूतिर पनि हेर्नुहुन्छ भने चाहिँ लङ टर्म इन्भेस्टमेन्ट भनेको त तपाईँले कम्पनीलाई विश्वास गर्ने, यो कम्पनी चाहिँ ठिक छ, यसले मलाई चाहिँ एकदमै होइन एउटा रिटायरमेन्ट एज पुग्दासम्म चाहिँ मलाई फाइनेन्सियल फ्रिडम दिन सक्छ भन्ने जुन कम्पनीहरूमा विश्वास हुन्छ त्यस्तो कम्पनीमा लगानी गर्ने हो। अब अलिकति एक्टिभली मार्केट हेर्न भ्याउनुहुन्छ भने चाहिँ अघि मैले भनिहालेँ नि, जबसम्म बेरिस मोमेन्टमहरू देखाउँदैन त्यति बेलासम्म होल्ड गर्न सकिन्छ है। पिसिबिएलको एनालाइसिस गरिदिनुहोस् न सर भन्नुभएको छ। पिसिबिएलको अहिलेको करेन्ट कन्डिसन हेरौँ है त। ल करेन्ट कन्डिसन ठिकै नै छ होइन, तपाईँहरूलाई रिटर्न पनि राम्रै दिन सक्छ, यो पनि फन्डामेन्टल राम्रै स्टक हो। 360 to 70 को नेक्स्ट टार्गेट हुन्छ यो स्टकमा है। एमपिएफएल को कुरा भइहाल्यो, युएनएचपिएल को टार्गेट भन्नुभएको छ है त। ल युएनएचपिएल को टार्गेट 1 भनेको 340 to 60, target 2 भनेको 410 to 430 को रिजन देखिन्छ अहिलेको लागि। फन्डामेन्टल पनि ठिकै नै छ, स्टप लस 280 को राख्न सक्नुहुन्छ है त। एमएनबिबिएल को सेल टार्गेट सर thanks भन्नुभएको छ। ल एमएनबिबिएल को first selling target 480, second selling target 520 है। एसआइसिएल 1 2 टार्गेट सर भन्नुभएको छ। एसआइसिएल को फर्स्ट एन्ड सेकेन्ड टार्गेट अहिलेको लागि एसआइसिएलमा फर्स्ट टार्गेट 1100 है, लगभग कति यो 1060 देखि लगभग 1100 को सेट हुन्छ। सेकेन्ड टार्गेट 1220 आसपासको छ है त।
एभरेस्ट ब्याङ्कको बाई जोन कति होला सर? 700मा करेक्सन आउँदा बाई गरौँला भनेको झन् बढ्यो, के गर्ने होला भन्नुभएको छ। अब इबिएलको लागि तपाईँको नेक्स्ट बाई जोन भनेको अब यही रिजनै छ है। अहिले पनि हेर्नुहुन्छ भने समहाउ यो 740 बिलोको जोनबाट एकुमुलेसन गर्न सक्नुहुन्छ यदि आउँछ भने। ओभरअलमा ठिकै नै छ है। सर, 40-50 लाख इन्भेस्ट गर्नको लागि थ्री राम्रो कम्पनी। अघि नै अब हामीले सबै सेक्टरको राम्रो राम्रो कम्पनीहरू लिस्ट गरिहाल्यौँ, त्यहीँबाट हजुरहरूले चुज गरेर लिन पनि सक्नुहुन्छ है। एनआरएनको डिटेल एनालाइसिस, होल्ड अर सेल भन्नुभएको छ। अब एनआरएनमा अहिले सेल गर्न जरुरी पनि देखिएन। स्टप लस 940को राख्नु होला। अपर मोमेन्टम क्यारी गर्दा 1020को रिजनलाई पनि ब्रेक गरेर सस्टेन भएन भने चाहिँ सेल गर्न सक्नुहुन्छ है। एसएसएचएल, सिएचएल, एसएसएचएलको कुरा गरेका छौँ होइन। हिजोको भिडियो सबै हेर्नु होला है हजुरहरूले, त्यहाँनिर सबै स्टकको बारेमा हामीले कुरा गरेका छौँ। एसएसएचएलको फर्स्ट टार्गेट 440, सेकेन्ड टार्गेट 490देखि 510को छ। एसआरएलआई, सिएलआई सेल गरेर आइएलआईमा सिफ्ट हुँदा के हुन्छ भन्नुभएको छ। ल, आइएलआईको फन्डामेन्टल कस्तो छ हेरौँ है त। ल, आइएलआईको फन्डामेन्टल ठिकै नै छ होइन। सिएलआई र एसआरएलआई पनि समहाउ सिमिलरै हो योसँग होइन, एकदमै धेरै फरक चाहिँ देख्दिनँ म होइन। अहिलेको ओभरअल हेर्नुहुन्छ भने नेट प्रफिटमा यो पालिको जम्प राम्रो राइज छ है। ओभरअल इपिएस पनि राम्रो छ, बुक भ्यालुमा गिरावट छ। आरओईको कुरा गर्नुहुन्छ भने लगभग 7 टु 10% सिमिलरै देख्छु म होइन। अब केही डिफ्रेन्ट पोटेन्सियल देख्नुभयो भने सिफ्ट गर्नु होला, नभए समहाउ सिमिलरै छ है। न्यादी सेल अर होल्ड भन्नुभएको छ। न्यादीले अब अप्पर मोमेन्टम क्यारी गरेर पुस हुँदाखेरि 420को रिजनमा रिजेक्ट गर्यो भने चाहिँ सेल गर्दाखेरि better. High risk high return कुन स्टक हुन्छ भन्नुभएको छ। अघिको फाइनेन्सको एनालाइसिस हेरिहाल्नु भयो होला हजुरले, विथ स्टप लस फाइनेन्समा ट्रेड गर्न सक्नुहुन्छ हाई रिस्क हाई गेनको लागि है। भिएलयुसिएलको ब्रोकर होल्डिङ भन्नुभएको छ। भिएलयुसिएलमा के छ हेरौँ है त। ल, ओके, भिएलयुसिएलको करेन्ट ब्रोकर होल्डिङ हेर्नुहुन्छ भने 77 नम्बर ब्रोकरको 57, हामीले मन्थली हेरिराखेको छौँ, 57,000 युनिट्सको ब्रोकर होल्डिङ देखिन्छ। एभरेज बाई प्राइस 730को रिजनमा देखिन्छ है। भिएलयुसिएलको कति छ यसको रिसेन्ट बाई प्राइस? 730 भने चाहिँ समहाउ यही रिजनमा देखिन्छ। अब अपर मोमेन्टममा 760 ब्रेक भएन भने मात्र सेल गर्दा बेटर है त। सिन्धुको बारेमा भनिदिनु न, किनेको नभनेको किनेपछि 20% बढ्यो, अब कतिमा बेच्ने होला भन्नुभएको छ। ओके, सिन्धुमा अहिले के छ हेरौँ है त। ल, सिन्धुको मोमेन्टम, ए सरी, सिन्धुले त अस्ति पनि 10% लगाएकै छ होइन। अब एकदमै यही लेभलमा हामीले टप र बटमलाई फिबो ट्र्याक गर्ने हो भने पनि नेक्स्ट टार्गेट 720को रिजन देखाएको छ। सो ओभरअल मोमेन्टमहरू अहिलेको लागि ठिकै नै देखिन्छ सिन्धुमा पनि है त। एएलबिएसएल कस्तो छ सर, लङ टर्म टार्गेट कति होला भन्नुभएको छ। एएलबिएसएलमा हेरौँ है त। ल, एएलबिएसएलको मोमेन्टम स्टिल पनि ठिकै नै छ होइन। अहिलेको लागि फर्स्ट इनिसियल टार्गेट भनेको अब तपाईँहरूले सेट गर्न मिल्ने 1200को रिजन देखिन्छ है। माइक्रो फाइनेन्सबाट डिडिबिएलको कुरा गरि नै हाल्यौँ। एनआइसिए र एमएलबिएल, एमएलबिएलको कुरा गऱ्यौँ, एनआइसिए डबल हुने चान्सेस छ भन्नुभएको छ। डबल हुने चान्सेस छ, 1000को लेभलसम्म अलिकति होइन, राम्रो ब्याङ्किङ बुल आउँदाखेरि त्यतिसम्म जान सक्ने चान्सेस छ। अहिलेलाई चाहिँ फर्स्ट टार्गेट लङ टर्म हो भने 650को राख्दा बेटर है। अपी यो प्राइसमा किन्दा कस्तो होला भन्नुभएको छ। अब बोनस डिभिडेन्ड खाने हो भने you can buy है। फाइनेन्सबाट जेएफएल र जिएफएल कुन बेस्ट होला अहिले? अब अलिकति फन्डामेन्टल हेरेर जाने हो भने जिएफएल विथ स्टप लस लिन सक्नुहुन्छ। टिपिसीको कुरा गरिहाल्यौँ है। एमएसएलबीको सेल पोइन्ट दाइ, thank you भन्नुभएको छ। एमएसएलबीको हामीले सेलिङ पोइन्ट हेरौँ। फर्स्ट सेलिङ पोइन्ट भनेको यो हिट भयो, सेकेन्ड सेलिङ पोइन्ट भनेको 1650 आसपासको देखिन्छ। मेसेज नै रिप्लाई आउँदैन त भन्नुभएको छ। अलिकति अब बिदाको बेला टाइम लाग्न सक्छ, हजुरहरूको रिप्लाई बेलुकासम्म आइसक्छ। केही क्वेरी छ भने हजुरहरू सबैजनाले होइन यहाँनिर हाम्रो दिएको जुन यो नम्बर छ, ओके, यो नम्बर 9813970059, यसमा कन्ट्याक्ट गर्नु होला। और हाम्रो बुल हाउस 55 भनेर इन्स्टाग्राममा पेज छ, त्यहाँनिर कन्ट्याक्ट गर्न पनि सक्नुहुन्छ है त। भिएलबिएस बाई 1130मा गरेको अहिले 940मा आयो, के गर्ने होला सर भन्नुभएको छ। भिएलबिएसमा के छ हेरौँ है त। ल, भिएलबिएसको सेन्टिमेन्ट ओके ब्रेकडाउन छ। अब यो सपोर्टसम्म कुर्नु होला, अप्पर मोमेन्टममा 1040 ब्रेक गरेन भने चाहिँ सेल गर्न सक्नुहुन्छ है त। ल, ह्याप्पी ट्रेडिङ एभ्री वान। अरू केही पनि क्वेरिजहरू छ भने हजुरहरूले मजाले कमेन्ट गर्न सक्नुहुन्छ, हजुरहरूको सबै क्वेरिजहरूको रिप्लाई आउनेछ र पेड ग्रुपको लागि यो नम्बरमा हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ है त। Happy trading.